Everyone, welcome back to my YouTube channel. So तपाईहरुको माझमा आज हामीले केही टाइम पछाडि भिडियो लिएर आइसकेको छौँ। कृपया अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। अनि हाम्रो चाहिँ हिजोदेखि पानी परेको छ हैन, आज चाहिँ राप्ती खोला कतिको बढेको छ हैन, म हेर्न गइरहेको छु, तपाईहरुलाई पनि देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। अनि त्यसै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला है। Okay, let's go now. Guys, हामी अब 2 मिनट पछाडि राप्ती खोला पुग्छौँ होइन। हिजो रातदेखि अनि आज 4:30 बजीसम्म पानी परेको थियो। सो आज हामी हेर्न गइरहेको छौँ कतिको खोला बढेको छ होइन। राप्ती खोला चाहिँ द्वितीय बग्ने नदी भनेर पनि चिनिन्छ। हामी अब साइड अघि बढ्दैछौँ, हाम्रो यात्रा सुरु भयो है। गाइस, अब खोला आउन लागिसकेको छ। हामी पुगिसकेको छौँ। हामी सो धेरै मान्छेहरू रहेछ, हामी म देखाउन गइरहेको छु। एकदमै होइन, खोला चाहिँ एकदमै धेरै ठुलो छ, धेरै बढेको छ। तपाईँहरूलाई म देखाउने छु है। हजुर। लगभग त्यो पुललाई छुइसकेको छ। बिना कसै कसैलाई मुस्किल हुन्छ।
एकजना मात्रै थियो अरे।
अगाडि चाहिँ मेरो साथी हेरिरहेको छ। खोला हेर्नलाई चाहिँ धेरैजना मान्छेहरू आइसकेको छ होइन। आज चाहिँ धेरै पानी परेर धेरै खोला बढिसकेको छ गाइस होइन।
बाढी आ रहा है भाइ। हाम्रो यहाँ बेसी पुलको मुनि डेन्जर सबभन्दा ठुलो होइन, सबभन्दा ठुलो यहाँ पानी परेर यहाँ बाढी आइसकेको छ।
यस यस, कृपया हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। जम्मै यो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला। सो गाइस, आज चाहिँ हिजो बेलुकादेखि पानी परेर धेरै बाढी आएको हुनाले चाहिँ आज म भिडियो बनाउन गइरहेको छु। त्यो पुललाई समथिङ छुन आँटिसकेको छ, अझै पनि पर्ने छ पानीहरू, पानी चाहिँ। Thank you everyone.
24 घन्टा जति भएको लगातार वर्षाका कारण यतिखेर हाम्रो जनजीवन एकदम प्रभावित भएको छ। धेरै धनजनको क्षति भएको अवस्था छ। सबले सहयोग गर्ने फेरि त्यहाँ होइन।
हामी चाहिँ खोला हेर्नुको लागि चाहिँ एकदमै होइन दुःख गरेर आइसकेको छौँ। यो पुल झोलुङ्गे पुल नै लामो छ होइन। हामी यो पुलबाट आएको हो। यो चाहिँ बस्तीपुर एरिया। कृपया तपाईँहरू पनि सजग रहनु होला, किनकि साउनबाट असोजसम्म चाहिँ खोला एकदमै बढ्ने क्रममा जारी छ। केही शब्द जाओस् साथी।
यतिखेर हामी यो।